यो राज्य व्यवस्थाले, यहाँका शासक प्रशासकहरूले 90%, 95% भन्दा बढी शक्तिमा रहेको सनातन संस्कृतिमाथि जुन हिसाबले आक्रमण गर्ने प्रपञ्च गर्दैछ, त्यसलाई हामी खबरदार गर्न चाहन्छौँ।
मलाई लाग्छ यदि ती पुलिस प्रशासन हुन् या नेपाल सरकार नै किन नहोस्, नेपाली जनता उठ्यो भने बङ्गलादेशको जस्तो हालत गर्न पनि हामी तयार छौँ। किनभने युवा तात्यो भने के हुन्छ, सायद मलाई लाग्छ विश्व मानचित्रमा भर्खरै देखाइदिइसकेको छ। त्यसैले आदरणीय गुरुदेवलाई एक इन्ची पनि नहच्किन अनुरोध गर्दै अहिले लाखौँ लाख नेपाली जनताहरू यहाँ आउँदै हुनुहुन्छ।
जब तिमीले हिन्दूलाई चलाउन चाहन्छौ, हामी त्रिशूल बोकेर तिम्रो व्यक्तिगत यो प्राङ्गणबाट तिम्रो यो बलुवाटारमा आउन नपरोस् भन्ने तिमीलाई चेतावनी दिन चाहन्छु।
सबैजना साथीहरू,
साथीहरू, तपाईँहरू ढुक्क भएर बस्नुहोस्।
हामी रातैभरि चौकी अगाडि गएर धरना दिनेछौँ। देशलाई बर्खास्त नगरिन्जेलसम्म र नाला गृहमन्त्रीलाई राजीनामा दिन हामी हरपल प्रयास गर्नेछौँ। र यति बेला हामी एकछिनपछि हाम्रा साथीहरू आउने क्रम जारी छ र हामी गौशालाको चौकी अगाडि गएर धरना दिनेछौँ। लाखौँ लाख भक्तजनहरू, करोडौँ नेपाली जनताहरू यो अभियान बिथोल्न लाग्ने कुकर्मीहरूलाई पाता कसेर झुन्ड्याउनको निमित्त यहाँ आउन पनि म अनुरोध गर्दछु। म वडा अध्यक्षले त्यतिकै बोल्न परेको होइन। नाला गृहमन्त्री राजीनामा देऊ, गौशाला डेस्कलाई बर्खास्त गर, गौशाला डेस्कलाई बर्खास्त गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हामी रातैभरि चौकी अगाडि गएर धरना दिनेछौँ। देशलाई बर्खास्त नगरिन्जेलसम्म र नाला गृहमन्त्रीलाई राजीनामा दिन हामी हरपल प्रयास गर्नेछौँ। र यति बेला हामी एकछिनपछि हाम्रा साथीहरू आउने क्रम जारी छ र हामी गौशालाको चौकी अगाडि गएर धरना दिनेछौँ।
सम्पूर्ण हिन्दू धर्मावलम्बी मान्ने सम्पूर्ण आम नेपाली दाजुभाइहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, जो हाम्रो हिन्दू धर्ममाथि परास्त गर्ने यो नालायक सरकार, यो केपी सरकार, म तिमीलाई यही पशुपति प्राङ्गणबाट म चेतावनी दिन चाहन्छु। जब तिमीले हिन्दूलाई चलाउन चाहन्छौ, हामी त्रिशूल बोकेर तिम्रो व्यक्तिगत यो प्राङ्गणबाट तिम्रो यो बलुवाटारमा आउन नपरोस् भन्ने तिमीलाई चेतावनी दिन चाहन्छु।
सबैजना साथीहरू
साथीहरू, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। यो हिन्दूमाथिको प्रहारलाई यी क्रिस्चियनवादीहरूले कुनै पनि हालतमा छेक्न सक्दैन। यो कोटीहोममा जुन प्रकारको कोटीहोम चलिरहेको थियो, जुन हिन्दू धर्मको प्रचार गरिरहेको थियो, त्यो प्रचारको निमित्त जुन रेकर्ड गरिरहेको छ, अब आगो बल्नेछ। दोस्रो बङ्गलादेशको रूपमा दोस्रो जनआन्दोलनको स्वरूप लिएर अब हिन्दूवादीहरू जाग्ने कि नजाग्ने? अब घन्टी बजाएर होइन, एकछिन, अब मन्दिरमा घन्टी बजाएर होइन, कान जनै लगाएर होइन। यति म तपाईँलाई भन्न चाहन्छु कि अब बालवाला होस् कि केही पनि हामी डराउनेवाला छैनौँ। तपाईँलाई म विनम्रताको साथ अनुरोध भन्न चाहन्छु, अब हामी हिन्दू युवाहरू जागिसक्यौँ। भोलि 12 बजे माइतीघर मण्डलबाट युवा जनप्रदर्शन हुँदैछ। त्यसको लागि तमाम हिन्दूवादी साथीहरूलाई, तमाम राष्ट्रवादी साथीहरूलाई आइदिन आग्रह गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, जय हिन्दू राष्ट्र नेपाल।
लिएर यहाँ आउनेछ, अब हजारौँ जनता लिएर यहाँ आउनेछ। अब यदि पुण्यको काममा जसले यो कुकर्म गरेको छ त्यसलाई यो धुलो चटाएर छोडिन्छ, तपाईँहरू विश्वास लिनुहोला। आदरणीय विजय मूर्ति स्वामीज्यूले मेरै वडा नजिक भएका अनाथ बालबालिकाहरूको निमित्त, असहाय आमाको निमित्त जुन यो विशाल कोटीहोम आयोजना गर्नुभयो, केही कुबुद्धिवालाहरू, कुबुद्धि भन्छु म तिनलाई, कुबुद्धिवालाहरू व्यक्तिले यो भव्य रूपमा सफल भएको हुनाले जुन षड्यन्त्र गरेका छन्, अब लाखौँ लाख हिन्दूहरू, लाखौँ लाख नेपाली जनताहरू, मैले फेसबुकबाट पनि लाइभ हाल्दै आएको छु, सबैलाई यहाँ आउनको निमित्त पनि हार्दिक अनुरोध अनि अपिल गर्न चाहन्छु। विजय मूर्ति स्वामीज्यू एउटा हुनुहुन्न, करोडौँको मनमा बसिसक्नु भएको छ। उहाँ एक्लो हुनुहुन्न। उहाँको लागि, उहाँले लिएका सत्कर्मको लागि म एउटा वडा अध्यक्ष होइन, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले रगत बगाउन तयार छन्, त्यो कुरा म राख्न चाहन्छु। यति मध्यरातमा विजयमूर्ति स्वामीज्यू यहाँ एक्लै हुनुहुन्छ भनेर जसरी धरपकड गरियो, मैले सुनेको छु यो तानाशाही सरकारको पुलिस प्रशासनले नकाबधारी रूपमा जुन हिसाबले कुकर्म गरेको छ, तिनलाई हामीले यही ल्याएर यो धुलो चटाएनौँ भने हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू होइनौँ। म तपाईँलाई त्यो कुरा जानकारी गराउन चाहन्छु। आदरणीय भक्तजनहरू, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामीले यदि ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न सकेन भने हामी मानव होइनौँ। हामी लाखौँ लाख नेपाली जनताहरू, भक्तजनहरू यहाँ आएर प्रवचन सुन्ने, कथा सुन्ने, दान गर्ने गऱ्यौँ। अब हामी लाखौँ लाख भक्तजनहरू, करोडौँ नेपाली जनताहरू यो अभियान बिथोल्न लाग्ने कुकर्मीहरूलाई पाता कसेर झुन्ड्याउनको निमित्त यहाँ आउन पनि म अनुरोध गर्दछु। म वडा अध्यक्षले त्यतिकै बोल्न परेको होइन। उहाँको जो आश्रम छ, अनाथालय आश्रम मेरै वडामा छ। ती अधर्मीहरूलाई, ती पापीहरूलाई मेरो वडामा आएर त्यहाँ हेर्न पनि अनुरोध गर्दछु। जसका आमा बुवा बितेका छन्, आमा बुवा छैनन्, तिनको लागि अभिभावक भएको तिनलाई सहयोग भएन। जसका आमा बुवाहरू छैनन् र ती आमाहरू जो भक्तपुर ताथलीमा छन्, तिनको लागि प्राण भएर हिँड्ने यी विजय मूर्ति स्वामी, यिनले गरेका अभियान देश हल्लाइदियो, धेरैका मुटु कलेजो हल्लाइदियो। त्यो कारणले मलाई लाग्छ यदि ती पुलिस प्रशासन हुन् या नेपाल सरकार नै किन नहोस्, नेपाली जनता उठ्यो भने बङ्गलादेशको जस्तो हालत गर्न पनि हामी तयार छौँ। किनभने युवा तात्यो भने के हुन्छ, सायद मलाई लाग्छ विश्व मानचित्रमा भर्खरै देखाइदिइसकेको छ। त्यसैले आदरणीय गुरुदेवलाई एक इन्ची पनि नहच्किन अनुरोध गर्दै अहिले लाखौँ लाख नेपाली जनताहरू यहाँ आउँदै हुनुहुन्छ। म अपिल गर्दछु, एकछिन ढिला सुतेर केही हुँदैन, एकछिन ढिला सुतेर केही हुँदैन। तपाईँहरू सबै यो पशुपतिको प्राङ्गणमा जहाँ ज्ञान दिने काम गरिएको थियो यहाँ आउनुहोस् र ती अधर्मी पापी दैत्यहरूलाई धुलो चटाउनको निमित्त तपाईँहरूलाई म अनुरोध गर्दछु।
हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र घोषणा गर, हिन्दू राष्ट्र घोषणा गर, हिन्दू राष्ट्र घोषणा गर, हिन्दू राष्ट्र कायम गरौँ। साथीहरू, हामी अत्यन्तै संवेदनशील घडीमा छौँ। हामी सबैले धैर्यता गर्न जरुरी छ। हामी सबैले धैर्य गरौँ। यो विषम परिस्थिति हाम्रो कारणले सिर्जना भएको छैन। यो विषम परिस्थिति सिर्जना गर्ने विषयको कारक हामी होइनौँ। यो राज्य व्यवस्थाले, यहाँका शासक प्रशासकहरूले 90%, 95% भन्दा बढी शक्तिमा रहेको सनातन संस्कृतिमाथि जुन हिसाबले आक्रमण गर्ने प्रपञ्च गर्दैछ, त्यसलाई हामी खबरदार गर्न चाहन्छौँ। 95% नेपाली नागरिकहरू, 95% नेपाली जनताहरू दुई चारजना कठमुल्लाहरूको भरमा, उनीहरूले नचाहेको भरमा, उनीहरूले दिएको आदेशको भरमा धैर्यता सधैँभरि कायम राखेर यी हातमा दही जमाएर बस्ने परिस्थितिमा छैन। साथीहरू, समय आएको छ, समय आएको छ, सबैले सही समयको सदुपयोग गर्नुपर्छ। हामी एउटा महायज्ञको समापनको श्रृङ्खलामा थियौँ। महायज्ञको समापन गरेर म पनि भर्खरै घर मात्रै पुगेको थिएँ, मैले खाना पनि खान पाएको थिएन। त्यो परिस्थितिमा यहाँ भइरहेको धरपकड, हाम्रा साधु सन्तहरूमाथिको आक्रमण यो हामीलाई किञ्चित स्वीकार्य छैन। विश्व हिन्दू महासंघ केन्द्रीय अन्तर्राष्ट्रिय समिति लगायतका नेपालका सारा सनातन धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरू यसप्रति खेद प्रकट गर्दछन्।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.